आज यो प्रथम उर्लाबारी अधिवेशन कार्यक्रम सञ्चालन गरिरहनुभएका सञ्चालकज्यू, त्यस्तै आज यस अधिवेशनमा सभाध्यक्षको भूमिका गरिरहनुभएका केन्द्रीय सदस्य सुरज फोम्बो लिम्बूज्यू, त्यस्तै नै गरी एक नम्बर प्रान्तका प्रान्तीय सदस्यज्यू आज अतिथिको रूपमा हुनुहुन्छ। त्यस्तै गरी हाम्रा विभिन्न जिल्ला सदस्य, जिल्ला सभाबाट उपस्थित हुनुभएका जिल्ला सदस्यहरू, त्यस्तै गरी विभिन्न नगरबाट प्रतिनिधित्व गरेर आउनुभएका नगर प्रमुखज्यूहरू, गाउँ प्रमुखज्यूहरू, वार्ड प्रमुखज्यूहरू, त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समाजसेवी बुद्धिजीवी वर्गहरू अनि मंगोल नेसनल अर्गनाइजेसनमा समर्पित हुनुभएका तपाई सम्पूर्ण उपस्थित तमाम हिन्दू मूलवासी मंगोल जनहरू, त्यस्तै पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू अनि साना साना भाइ बहिनीहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट अनि सुनबसी नगरसभाको तर्फबाट स्वीकार्नुहोस्। न्यानो मङ्गलमय अभिवादन गर्न चाहन्छु। जय मंगोल, जय मूलवासी। आज हामी एकदमै सभ्य र भव्य रूपमा उर्लाबारी नगर अधिवेशन सफल पार्नको निम्ति टाढा नजिकबाट चिर परिचित सम्पूर्ण मंगोलहरू एकजुट भएको छौँ। यो ठाउँमा, यो उर्लाबारी नगरमा यसरी तपाई हामी एकजुट हुनुको एउटा उद्देश्य छ। हामी एउटा उद्देश्यलाई लिएर यस ठाउँमा स्थापित हुन गइरहेको यो मंगोल नेसनल अर्गनाइजेसनको सांगठनिक स्वरूप, सांगठनिक सभा आज यहाँ गठन भएको छ। यो अत्यन्तै खुसीको र स्मरण लायक दिन हुनेछ। यो हाम्रो इतिहास हुनेछ। यो दिन आज एउटा अत्यन्तै ऐतिहासिक र गौरवमय दिन हुनेछ। र त्यस्तै आज हामी किन यहाँ यो मंगोल नेसनल अर्गनाइजेसन आज यस्तो गुणात्मक रूपमा वृद्धि हुँदै गइरहेको छ, आज हामी माथि भएको अन्याय, अत्याचार अनि हामी माथि भएको हिंसालाई सहन नसकेर आज हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर युग पुरुषले तपाई हामीलाई आज एउटा सिद्धान्त दिनुभएको छ, एउटा दर्शन दिनुभएको छ। हामीमा भएको अन्यायको विरुद्धमा बोल्न सक्ने एउटा आँट, हिम्मत र हौसला दिनुभएको छ। यसै कारण आज तपाई हामीमा विभिन्न गाली गलौजहरू, अन्यायहरू, हाम्रो अस्तित्व हराइएको, लुटिएको कुराहरू तपाई हामीमा सर्वविदितै छ। किनकि हामी हिजो अन्धकारमा थियौँ, अन्धकारमा भएको कारण हामीलाई हाम्रो हक के हो, अधिकार के हो, अस्तित्व के हो, हामी को हौँ, के हौँ र भोलि के हुँदैछौँ, त्यो कुराको ज्ञान हामीमा थिएन। हामी पशु सरहको जीवन जिइरहेका थियौँ। तर आज महामानव डाक्टर गोपाल गुरुङले एउटा दर्शन, चेतनाको बिउ हाम्रो मानस हृदयमा दिएर जानुभएको छ। अब हामी अस्तित्वविहीन मानिस होइन, अब हामी जिउँदो मान्छे, अमर मान्छे बन्नेतिर लागिरहेका छौँ। कहिल्यै पनि नमर्ने अस्तित्व सहितको मान्छे बनेर आज हामी धरतीमा अनि विश्व सामु नेपाल चाहिँ मंगोलको देश हो, मंगोल मूलवासीहरूको देश हो भनेर चिनाउनको निम्ति आज हामी अगाडि बढिरहेका छौँ। हामीलाई यो मंगोल प्रशिक्षण कार्यक्रम, मंगोल बाल प्रशिक्षण कार्यक्रममा विभिन्न आक्षेपहरू आइरहेका छन्। कतिले भनिरहेका छन् जातीय विभेद भड्काउने यो संगठन हो, कतिले भनिरहेका छन् साम्प्रदायिकता फैलाउनको निम्ति संगठनले आज काम गरिरहेको छ भनिरहेका छन्। तर वास्तवमा त्यो एकदमै भ्रमित र एकदमै घृणित लाञ्छना मंगोल नेसनल अर्गनाइजेसनलाई लागिरहेका छन्। किनकि मंगोल नेसनल अर्गनाइजेसनले विभिन्न जात जातमा टुक्र्याएर होइन, विभिन्न जातमाथि वर्ण विभेद, वर्णको व्यवस्था मंगोल नेसनल अर्गनाइजेसनले गरेको होइन। तिनै हिन्दूवादी शासक आर्यहरूले हामीलाई विभिन्न जात जातिमा टुक्र्यायो, हामीलाई विभिन्न भाइ भाइमा लडाउने काम गर्यो, उच्च नीच दलित शूद्र भनेर हामीलाई अत्यन्त उनीहरूको पैताला पाउमुनि राखेर हामीलाई मान्छे नभनिकन एउटा कुकुरको पनि स्थान नदिएको अवस्थामा अहिले हामीलाई जातीय विभेद गर्यो मंगोल नेसनल अर्गनाइजेसनले। साम्प्रदायिकता फैलाउँदैछ, यहाँ समाजमा यसले विभिन्न द्वन्द्वहरू निम्त्याउँदैछ अब भनेर यस्ता अमानवीय लाञ्छनाहरू संगठनमा लगाइरहेको कारण हामीले उनीहरूलाई ठाडै जवाब दिन सक्नुपर्छ कि मंगोल नेसनल भनेको यस्तो एउटा संगठन हो, यो एउटा जातिवादी संगठन होइन, यो मंगोल नेसनल अर्गनाइजेसन भनेको विश्वमा भएको मानव नस्लहरूमध्येको मंगोल नस्ल चाहिँ नेपालका सम्पूर्ण मूलवासीहरू हुन्। यसले कुनै पनि जातीय विभेद होइन। उनीहरूले टुक्रा टुक्रामा पारेको जात जातिको नाममा विभाजन गरिएको हरेक समुदायलाई एउटै छानामुनि, एउटै समुदाय, एउटै सन्तान, मंगोलको सन्तान हो भनेर मंगोल नेसनल अर्गनाइजेसनले उठाइरहेको यो आवाजलाई आज उनीहरूले चाहिँ एउटा विद्रोहको रूपमा लिइरहेका छन्। यसले एउटा जातिवादी नस्लवादी रूपमा उनीहरूले हेरिरहेका छन् र त्यही व्यवहार पनि गरिरहेका छन्। त्यसकारण तपाईँ र हामी अब एकसाथ उठ्नु, एकसाथ जुट्नुभन्दा अरू कुनै पनि विकल्प छैन। तपाईँ आज जात जातिको नाउँमा होइन, म एउटा मंगोल हुँ, मंगोल भएर जिउँछु र मंगोल भएर यस धरतीमा मर्छु भन्ने प्रण तपाईँ हामीले लिनु अत्यन्तै आवश्यक छ। र आज हामी अस्तित्वविहीन बाँच्ने होइन, अस्तित्व लिएर संसारभर हामी चिनिनुपर्छ। जसरी विभिन्न देशहरूले अरू देशको उपनिवेशबाट खुस्किएर फुत्किएर आफ्नो देशको मालिक त्यहीँका मूलवासीहरू बनिरहेका छन्। त्यसकारण हामीले ती कथित हिन्दू आर्यहरूको दबावमा बसेर होइन, उनीहरूको डिजाइन अनुसार हामी चलेर होइन, उनीहरूको नीति निर्देशन अनुसार हामी चलेर होइन, उनीहरूलाई हामीले बोकेर आफ्नो पिठ्यौमा बोकेर उनीहरूलाई माथि उठाउने काम गर्यौँ। तर अब हामीले त्यो काम आजैको दिनदेखि बङ्गोल नेसनल अर्गनाइजेसनको दिन दर्शन पाएकै दिनदेखि त्यो काम हामीले चटक्कै भुल्नुपर्छ। किनकि हामीलाई उनीहरूले युज गर्छ चाहिने ठाउँमा र उनीहरू माथि पुग्छ, त्यसपछि हामीलाई फ्याँकिदिन्छ। त्यसकारण हामी अब यो देशका सम्पूर्ण मूलवासीहरू एकजुट भएर हामी अगाडि बढ्नुपर्छ। हाम्रै मान्छेलाई हामीले माथि पुर्याउँ, हाम्रै निम्ति, हाम्रै भलाइको निम्ति हाम्रो मान्छेले काम गर्नेछ, अनि मात्र यो देश मङ्गलमय बन्नेछ। अनि हाम्रै नीति, हाम्रै नियम, हाम्रै भाषा, हाम्रै संस्कृति, हाम्रै संस्कार अनि हामीले लागू गर्न सक्छौँ। त्यसकारण यहाँहरू कति पनि आपत्ति नलिकन आज हामी निर्धक्क भएर म मंगोल हुँ भन्न सक्नुपर्छ। हामी किन डराउने, कोदेखि डराउने? हिजो आएको 1495मा नेपाल भित्रिएका ती शरणार्थीहरूले हामी मूलवासीहरूलाई तिमीहरू देशै नभएको, भाषा संस्कारै नभएको आदिवासी हौ, जनजाति हौ, यो देशको तिमीहरू बन्जरा हौ, खनी खोस्री खाने अस्तित्वविहीन मान्छे हौ भन्दा हामीलाई मन दुख्दैन, हामीलाई चित्त दुख्दैन। तर त्यो हिजो भित्रिएको शरणार्थीलाई शरणार्थी, बाहुनलाई बाहुन, छेत्रीलाई छेत्री, आदिवासीलाई आदिवासी, जनजातिलाई जनजाति भन्दा हामीलाई के को डर, हामीलाई के हुन्छ? सत्य कुरा बोल्दा हामीलाई के हुन्छ? शरणार्थीलाई शरणार्थी नभने त्यसलाई के भन्ने त? हामी मूलवासीलाई उसले शरणार्थी होस् भनेर प्रमाण जुटाउँदैछ भने हामीले त सही कुरा शरणार्थीलाई शरणार्थी भन्न किन डराउने, किन हचकचाउने? हामी आफ्नै भूमिमा आफैले अस्तित्व माग्नुपर्ने यो कस्तो अवस्था? हामीलाई त तलदेखि माथिसम्म नीति निर्माण बनाउने तहदेखि तलसम्म हामीलाई अत्यन्तै निच वर्गमा पार्ने यिनै हिन्दू आर्य शासक वर्गहरूको निम्ति तपाईँ र म आज एक ढुक्का भएर अगाडि बढिरहेका छौँ। यसमा हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो आफ्नो अधिकार अस्तित्वको निम्ति तपाईँ र म आज आफ्नो ठाउँबाट आफै उठ्नुपर्छ। यसमा तपाईँ र मैले हातैमालो गर्दै अगाडि बढौँ भन्ने मेरो सन्देश। साथै यो उर्लाबारी नगरसभामा हिजोको बन्द सत्रबाट जति पनि हाम्रो नयाँ पदाधिकारीजीहरू सर्वसम्मतिले चयन हुनुभएको छ, उहाँहरूलाई पनि आफ्नो कार्यकालको शुभकामना। उहाँहरूले यो उर्लाबारी नगरलाई अत्यन्तै मङ्गलमय बनाउनु हुनेछ र मङ्गोल समुदायलाई बिउताउनु हुनेछ भन्दै यहाँलाई आफ्नो कार्यकालको शुभकामना, शुभकामना, शुभकामना भन्दै मेरो आफ्नो छोटो भनाइ यहीँ राख्दछु। हवस् त, जय मङ्गोल, जय मूलवासी।